कार्यक्रम पुराना कुरामा हामी यसै हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम पुराना कुराको सुरुवात सेउलीबाङबाट गरेका थियौँ। प्युठानको हरेक ठाउँबाट सुरु गरिने अर्थात् कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम पुराना कुरामा आज हामी फपुली गाविसको वडा नम्बर 2 लुप्लुङबाट हामी यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। कार्यक्रम पुराना कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले सधैँजसो कार्यक्रममा एकजना पुराना व्यक्तित्वसँग रहेर कुराकानी गर्ने गर्छौँ। पुराना व्यक्तित्वहरूको आवाजमा पुराना कुरा, उहिलेका कुराहरू गर्ने गर्दछौँ। त्यो कुराहरू सम्झनको लागि र हेर्नको लागि अत्यन्तै लायक हुन्छन्। ती कुराहरूलाई हामीले क्यामेरामा कैद गर्नेछौँ र हामीले यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। सर्वप्रथम त म यो कार्यक्रमबाट म आजको अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु, एमलाल भण्डारी।
एमलाल भण्डारी हो।
अनि कति वर्षको हुनुभयो?
म?
हजुर।
85 वर्षको।
85 वर्षको हुनुभयो। अनि तपाईँका छोराहरू कति हुनुहुन्छ?
मेरा छोराहरू तीन भाइ छन्।
तीन भाइ। छोरीहरू?
छोरीहरू तीन बहिनी छन्।
तीन बहिनी। बिहा भइसक्यो सबैको?
बिहा भइसक्यो।
अनि
छोरीहरूको बिहा भइसक्यो, तीन बहिनी छोरीहरू छन्। ल भन।
अनि हजुरले विवाह चाहिँ कहाँबाट गर्नुभएको?
मैले पहिले बिहा गरेँ यहीँ गाउँैबाट।
हजुर।
तुषारे छोरी। पछि त्यसबाट छोरा जन्मे, मरे, हात लाएनन्, मेरो काम लाएन।
कति भाइ छोरा जन्मे?
पछि बिहा गरेँ, पछि बिहा गरेर मेरा छोराहरू जन्मे। ऐलीबाट चार भाइ, उनी रहेनन्। पछिल्ली बिहा गरेर ल्याएपछि छोराहरू मेरा जन्मे पाँच भाइ। पाँच भाइ जन्मेपछि तीन भाइ रहे, अरू सकिए। छोरी भई एउटी पछिबाट कि ऐलीबाट गएर दुई बहिनी छोरी। बस। उनको बिहादान राम्रो भएको छ, यिनको पनि राम्रो भएको छ, हुँदैछ।
सन्तोषजनक हुनुहुन्छ?
सन्तोष छ, सन्तोष छ।
अनि इतिहास भन्छन् नि, हजुरलाई इतिहास भन्ने चाहिँ पुराना कुराहरू थाहा छ अलिअलि केही कुरा, जस्तो लुप्लुङ गाउँ कसरी भयो भन्ने कुरा तपाईँलाई थाहा छ?
लुप्लुङ गाउँ हुने कुरा त इतिहास पुरानो कुरो त मैले थाहा पाएको कुरो।
हजुर।
मैले थाहा पाएको कुरो, म जन्मेदेखि मैले थाहा पाएको कुरो त अब हाम्रा चाहिँ शाखाहरू रिजाबाट आए, धनु र मनु कुरा नि, धनु र मनु आए, जलजलामा आए, जलथल गरे, महाथल गरे, रुकुमकोटमा आए। रुकुमकोटमा आएपछि रिजाली भन्ने नाम थियो हाम्रो उहाँ।
हजुर।
रिजाली भन्ने नाम थियो भनेपछि हामी रिजाल हो, हामी रिजाल थियो। त्यहाँ चाहिँ रुकुमकोटमा आएपछि रिजालीहरू फर्केर आलम बोकेर लुङमा गए।
हजुर।
लुङमा गए। हाम्रा शाखाले धनु र मनुले भारो बोके।
हजुर।
रोकाहरू वाहन लाए पछाडि, आफू दुई भए, र दुई भए, र शाखा रुकुमकोटबाट छुटेर रानीदह आए।
हजुर।
कैलीदह आए, निलीदह आए, कैलाशमा आए, सिद्धलाई वाहन गराए, नाङ्गै भए, होगै आए, हुक्का केस गरे, कैलाशमा आए, झुलेनीमा बसे। झुलेनीमा बसेपछि एक साल भुइँबाट जावली गरे, भुइँ घर गराए झुलेनीमा। जावली गरे। त्यहाँबाट तिनले एक साल जावली गरेपछि पर्यो लुप्लुङ भन्ने होइन, लुक्का पातल हो।
पहिले यहाँको नाम लुक्का पातल।
लुक्का पातल हो। यो लुक्का पातलमा ऐरा खेल्न दुई भाइ भएर आए, तिनै वाहनहरू ल्याएर। ऐरा खेल्दाखेरि यहाँ ठुलो दह थियो, जङ्गल थियो ठुलो भारी। त्यसमा ठुलो रुखमा चाहिँ मुला खाए, मुलाको गेडी छोडे। गेडी छोडेपछि फेरि घरमा गए, ऐरा खेले गए घरमा। समयमा त्यहाँ आए। समयमा आउँदाखेरि त्यो मुला एक भारीको ठाना लाउने भएको रहेछ। त्यो ठाना लाउने भए चाहिएन कि बिन्दाई मैले भने के खाना र मलाई यहाँ हँसको आउँछ क्या, त्यो भएर म रोकेँ, हँसको आउँछ मलाई, हँसको आउँछ।
हजुर।
त्यो भएर त्यो दुई भाइले वाहनलाई बोकाए, दुई भाइले बोकेर लगे। भित्रीकोटे राजा भने, भित्रीकोटे राजाले लैजाऊ भित्र लगेर राख, किन आइथ्यौ भन्दाखेरि हामीले भित्ता माग्न आएका भनेर भने। लैजाऊ भित्र लगेर राख भनेर भित्रीकोटे राजाले भने। भित्र लग्दाखेरि पेउनलाई भने कि जाऊ यिनले कहाँ राख्छन् भन भनेर पेउनलाई भने। भन्दाखेरि तिनले भँडारी खोपीमा लगेर राखे। बाहिर आए, कहाँ राखे त भन्दाखेरि भँडारी खोपीमा लगेर राखे। ओहो, भित्ता माग्न आएका हौ भन्दा भित्ता माग्न, आजदेखि तिमी रिजाली थियौ, आजबाट तिम्रो पद भँडारी रह्यो।
हजुर।
रिजाली थियौ, आजबाट तिम्रो पद भँडारी भयो, आजबाट भँडारी भयो तिमी भनेर चाहिँ भित्रीकोटे राजाले हाम्रो पद, हाम्रो भँडारी पद राखिया भित्रीकोटे राजा हुन्। बिर्ता दे, तिमी दिनभरि हिँड, चार किल्लामा कतै हिँड्न सक्छौ त्यति तिमीले बिर्ता पाउँछौ भने। त्यहाँबाट चाहिँ तिनीहरू लाए बक्सिया रहबाट, बक्सिया रहबाट यो चाहिँ गए। उहाँ तिनवटा मैरा मारिया धुरी पुगे।
हजुर।
हट फेरि आए झुलेनीमा, पऱ्यो रात, अर्का दिन गए, कति हिँड्यौ त यति हिँड्यो भनेर भन्दाखेरि भो पायौ तिमीले, अब बिर्ता पायौ भनेर हाम्रो लुक्का पातल हाम्रा शाखाले धनुर्मनुले पाए। धनुर्ले पाएपछि हट अर्का साल द्याउली गरे।
पहिलो देउली गरे।
अब अर्को साल दुईवटा द्याउली गरे।
हजुर।
दुईवटा द्याउली गरेपछि त्यही द्याउलीको समय समयमा अब चाहिँ देउता ल्याएर लुक्का पातल लुप्लुङमा धरे। धरेर जहाँ चाहिँ राख्नुपर्ने वहीँ राखे, देहरमा, देहर बनाएर
मूल घरमा।
मूल घरमा राखे। मूल घरमा राखेपछि त्यहीँबाट फेरि गौरो बनाए, बराह उत्पत्ति भए, त्यहाँ बराह उत्पत्ति भए, त्यहाँ बराह उत्पत्ति भए भनेर चाहिँ बराहको गौरो पनि बनाए, कुलको गौरो पनि बनाए, द्याउली गरे। झुलेनीमा द्याउली गर्दाखेरि कन्या द्याउली गरेका थिए बिना बाहुनको कन्या द्याउली। अब तल आएर द्याउली देउता ल्याएर द्याउली गर्दाखेरि अष्टमीका दिन देउता बोकेर गौरामा गए। जाँदाखेरि उस्तै कन्या द्याउली त होला के र भनेका छन्। भन्दाखेरि अब धामीहरू काम्दैछन्। त्यहाँबाट उनी जहाँ के भने उहाँ रिजा होइन होइन, त्यो के म नाम बिर्सेँ, हो बुझ्छु बिर्सेँ।
रिजा।
जहाँ चाहिँ रिजालीहरू छुटेर हिँडेथे नि, त्यहाँबाट नि रिजालीहरू छुटेर उनी रिजाल त लुहो गए, रिजाले फरिया लगाएर लुहो गए।
हजुर। हजुर। हजुर।
उनै रिजाली उपाध्याय बाहुन हुन्।
हजुर।
तिनीको सन्तान तिनै लुप्लुङता द्याउली हो, हामी त्यहाँबाट छुटेर आएको हो, हामी रिजाली हो, हामी त्यहाँ जान्छौँ, म जान्छु राम हेर्न भनेर तिनी पण्डित भए आए। आउँदाखेरि नजिक नजिक टिम्के डाँडा भन्ने टाकुरा भन्ने जग्गामा आउँदा धामीहरू कामे, धामीहरूले लिन गए, बाहुन पक्रेर ल्याए र हन चाहिँ कन्या द्याउली गरेका थिए भने तिनले फेरि द्याउली त्यहाँ चुरो चोरेर चलाएर आधा चलाए, पूजा चलाए, पूजा चलाए हो कि पूजा चलाए। त्यहाँबाट चाहिँ पूजा चलाएपछि हन चुरो चोरेर चलाए, चुरो चोरेर यज्ञ लाएर काम गरे। त्यो हुनाले हाम्रो त्यहाँ अब त्यहाँनिर बसेर हन त्यसरी देवताको आजापूजा गरे भण्डारी भन्ने पद रह्यो,
ए, त्यसरी तपाईँहरूले देउली गर्नुभयो, त्यसपछि भण्डारी भन्ने चाहिँ थर रह्यो त्यसरी।
थर रह्यो। द्याउली पनि
त्यति लामो इतिहास छ।
गरे, थर पनि रह्यो। त्यसै जग्गाबाट लुप्लुङबाट जति हो भण्डारी भन्ने भण्डारी पद लागेका यस नेपालभित्रको मान्छे भण्डारी भन्ने त्यही लुक्का पातल लुप्लुङबाट भएरै गएको।
अनि उहिले चाहिँ तपाईँहरूको पालामा के पढाइ लेखाइ हुन्थ्यो, के हुन्थ्यो?
त्यो त त्यस्तो थियो कि अब त्यहीँबाट भण्डारी पद रहेको कारणै त्यहीँबाट हो। भण्डारी जताकतैका भण्डारीको पुरानो ठाउँ पुरानो थलो भन्ने लुप्लुङ लुक्का लुप्लुङ हो, लुप्लुङ हो, लुप्लुङ हो, फरक पर्ने छैन, लुप्लुङ हो। अब त्यसदेखि मैले जाने बुझेको कुरा त के हो भनेपछि म त 83 सालको म चाहिँ जन्म हो। म अहिले 85 वर्षको 86 वर्षको म भएँ। मैले त्यहाँदेखि उताको पुरानो कुरो थाहा त के थियो भने मैले पनि दुःख पाएँ। किनभने मैले दुःख पाएको कुरा म गर्छु। मैले पढाइमा कस्तो थियो भने जैसी भन्ने ऐको पुरानो पुरानो थियो, पुरानो पढाइ थियो। दिन हेराउने, पात्रो हेराउने, दिन सुदिन गर्ने थियो। भनेपछि धाइराका झिँजाले उसको कलमका टुक्को कलम गराएर अनि गुराँसका पातको रङ्ग गराएर अनि जौका पातको रङ्ग गराएर हामीले चाहिँ बाँसका सुबुलीमा लेखेर पढ्या हो।
बाँसको पातमा
सुबुली
लेखेर पढ्नुभयो।
लेखेर पढ्या हो।
त्यति बेला यति क्लास उति क्लास भन्ने हुन्थ्यो?
यति क्लास उति क्लास भन्ने थिँदै थिएन,
थिएन।
थिँदै थिएन। त्यतिखेर पढ्दाखेरि त जैसेलो पढाइ अनि तपाईँको उपाध्याय बाहुनले वेद पढाइ, पूजा लगाई कुराको पढाइ थियो। त्यसपछि आउँदा आउँदै हुँदा हुँदै त हामीले स्कुल थिएन, सरकारले स्कुल बसालेको थिएन, त्यसको नियमै थिएन। भनेपछि कतै कतै पनि बसालिसकेका थियो। भनेपछि फेरि हामीले 10 सालमा 11 सालमा हाम्रो गाउँघरमा घटथपना गरिकन स्कुल प्राइभेटी हामीले राखेर घरको कर्सामा पढायौँ।
2010 सालमा।
10 सालमा पढायौँ। पढाउँदा पढाउँदै हामीले फेरि 13 सालमा चुनाव आयो।
हजुर।
चुनाव आयो र अनुरुद्धजी आएर मलाई भोट दिऊ, म एमपी हुन जान्छु माथि भने। हामीलाई त तिमीले हेर्दैनौ भने कसरी हाम्रो स्कुल त तिमीले हामीलाई हेर्दैनौ, स्कुल त छैन भने कसरी तिमीलाई हामीले भोट दिन्न भनेर भन्दा मैले म सक्यो तपाईँहरूलाई दक्षिणा दिन्छु, एउटा चन्दा रूप दिन्छु, मेरो
स्कुल बनाउनको लागि चन्दा दिन्छु भन्नु,
स्कुल बनाउनको लागि चन्दा दिन्छु भनेर 10 रुपियाँ दाम चन्दा दिएर त्यही 10 रुपियाँ दाम चन्दाले हामीले तार कटाएर 3 क्लासको स्कुल पँधेर हाम्रो पानी खाने जग्गामा चौरमा लगेर खडा गरेर 3 क्लासको स्कुल हामीले जम्मा गरे।
10 रुपियाँले?
10 रुपियाँले। गाउँघरमा गयौँ, भैलो खेल्यौँ, उठायौँ, 4 माना उठायौँ, त्यो पनि हाल्यौँ। अब अलिअलि चन्दा उठायौँ, त्यो पनि हाल्यौँ गरेर हामीले त्यसलाई जमन थमन हामीले गरेर पढाएका हौँ। र हामीलाई त्यहाँदेखि उता दुःखै थियो, दुःखै पाएका थियौँ। त्यसका सम्म सरकारले दियो र हामीले त्यो गरेका हौँ। बल्ल 3 क्लासको 1100 मिल्या हो। पछि 5 पढाउँदाखेरि फेरि कोटा आयो। एउटा कोटामा मैले धमाली गरेँ। धमाली गर्छु भन्दा अब 5 कोटालाई मैले स्वीकृति गराएर ल्याएँ।
स्वीकृति गरेर तपाईँ ल्याउनु भयो? कहाँ खलङ्गा गरेर ल्याउनु भयो?
खलङ्गा गरेर ल्याएको हुँ।
खलङ्गा गरेर ल्याउनु भयो?
खलङ्गा गरेर ल्याएको हुँ मैले। मेरो त्यतिखेर सहायता थियो लुङ बस्ने।
सबै चिन्नु भएको थियो तपाईँले?
सबै चिनेको थिएँ मैले। लुङ बस्ने तेजबहादुरको छोरो टिकबहादुर सभापति थिए।
हजुर।
मिनराज पण्डितको छोरो, मिनराज शशिधरको छोरो साइलो मिनराज भन्ने गुरु हुन्, पण्डित थिए। उहाँहरू थिए, उनीहरू नि उनीहरू थिए। मेरा मान्छे उनीहरू हुँदाखेरि 4 अड्डा जम्मा गरेर बैठक गरेर बाटुलेमा लग्ने भन्ने देवबहादुरसित तलमाथि कुराकानी गर्दा मेरो लुप्लुङ पछाडिको हो भनेर मैले स्वीकृति गनाएर लुप्लुङ ल्याएर चुन्दाराको धर्मे मास्टर ल्याएर मैले मास्टर ल्याएर 5 पढ्ने 16 जना विद्यार्थीको कप्लितामा त्यसै अड्डामा दिएर र मैले स्वीकृति बनाएर त्यो मास्टर धर्मे मास्टरलाई खटाएर ल्याएर मैले पढाएको हुँ, त्यतिकैसम्म दुःख थियो। अब त्यहाँदेखि यता त अब फेरि भाइहरू छोरा भतिजाहरूले जाने बुझेका भए, मेरा पनि छोराहरूले जाने बुझेका भए। जान्दा जान्दै हन समिति त म समिति भएर बसिराखेँ, चलाएँ मैले। तर त्यहाँबाट त हन यस गाउँमा स्कुल भनेपछि तपाईँको एसएलसी गर्ने 10 पास भएको हुने भयो र स्वीकृति भएको छ। ल।
र तपाईँले चाहिँ उठेर ठुलो सहयोग गर्नुभएछ स्कुल चाहिँ खडा गर्नको लागि, यहाँ विद्यार्थीहरूलाई पढाउनको लागि तपाईँले ठुलो सहयोग गर्नुभएछ। र उहिलेका पढ्ने विद्यार्थी र अहिलेका पढ्ने विद्यार्थीहरूमा कतिको फरक पाउनु
उहिलेको विद्यार्थी र अहिलेको विद्यार्थीमा अहिलेको विद्यार्थी पनि ठिकै हो हुनलाई, तर उनको पुरानो पढाइ हो।
हजुर।
अहिलेको क्लास छुट्यो।
हजुर।
त्यो 3वटा नि, त्यो 3को स्कुल बसेपछि क्लास छुट्यो, क्लासपछि 1 क्लास 2 क्लास 3 क्लास भन्ने छुट्यो। छुट्टेपछि त्यहाँदेखि उताको त क्लास छुट्या थिएन। हाम्रो पढाइ राम्रो थियो, उताको पनि पढाइ ठिक हो, नठिक बिठिक होइन, ऊ पढाइ खासा पढाइ हो, ऊ पढाइ खासा हो। तर यो क्लास छुट्याएको हुनाले यो के हो भनेपछि यो राजनीतिको पढाइ हो। यो पढाइ नि
राजनीतिको पढाइ।
ऊ राजनीतिको पढाइ होइन, ऊ खासा पढाइ हो, पुरानो पढाइ हो। हेर, ऊ जम्मन
उति बेलाको चाहिँ काम लाग्ने पढाइ हो।
ऊ काम लाग्ने पढाइ हो। यो राजनीतिको पार्टीको पढाइ हो, यो राजाको पढाइ हो यो। हेर, त्यो हुनाले अहिलेको पढाइ त ठिकै छ, छन् त बिठिक भन्न भएन, मिलेन, ठिकै छ। राजा पनि लहार्ने पढाइ हो यो, अब लहारिसकेको छ। अब
उति बेला त राजा यहाँ पुराना पहिले चाहिँ राजा आउँथ्यो अरे, राजा कहाँ यता आएर कता बस्यो अरे हवाईजहाजमा आएर, त्यसपछि आइसकेपछि तपाईँहरूसँग भेटघाट गरेर यहाँ स्कुलमा सहयोग गर्ने कुरामा र गाउँलाई केही दिएनन् राजाले उठेर?
राजाले आएका हुन्, महेन्द्र आएका हुन्।
महेन्द्र।
महेन्द्र राजा आए, तल बन्चरे आए।
हजुर।
त्यहाँ पनि तिनी
बन्चरे भन्ने कहाँ?
तल खलङ्गादेखि तल, पर आए।
खलङ्गादेखि तल आए। हजुर। यता भित्रीकोट पनि बस्या हुन् रे भन्ने सुन्छौँ।
भित्रीकोट त उता ऐ पो उनका दिजु
होइन, भित्रीकोट पनि महेन्द्र आएर चाहिँ गएको भन्ने हल्ला छ।
आएनन्, भित्रीकोट आएनन्, त्यहाँबाट आए, महेन्द्र आए। र तिनी महेन्द्र आउँदाखेरि तीन सरकार र पाँच सरकार भन्थे।
हजुर।
तीन सरकार भन्ने राणाहरू हो, राणा सरकार हो।
राणा सरकार।
राणा सरकारसित चुनाव गर्दाखेरि पाँच सरकार राजाले जिते र महेन्द्र राजाका बाउ
अब चाहिँ उहिले राजाले यहाँ आएर केही पनि दिएनन्।
यहाँ राजा आए, हामी पनि भेट गर्न गयौँ भन्दाखेरि उनले केही दिएनन्, केही पनि दिएनन्। राजाले हामीलाई के दिए? केही दिएनन्। त्यहाँबाट अर्कान्जिन यहाँ के भन्छ फेरि, त्यहाँ के भन्छ होइन, तिनी त एकदम उहाँ गएको पनि के भन्छ त बिर्सेँ मैले नाम।
लमछ्याङ। अनि तपाईँले चाहिँ भोट हाल्नुभयो पहिले पहिले? कुन कुन चिन्हमा भोट हाल्नुभयो?
हामीले भोट दियौँ, हामीले
हजुर।
हामीले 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 चिन्ह कुनलाई हाल्यौँ भने के हो, भोट त हामीले हाल्यौँ है, हामीले हाले भोटले जिते जितेन, अब के गर्ने हो कि होइन?
हजुर। हजुर हजुर।
अब हामीले
भन्नुहुन्छ कुन चिन्हमा भोट हाल्नुभयो यहाँले? कुन चिन्हमा, कुन पार्टीलाई भोट हाल्नुभयो?
पार्टी चिन्ह त के थियो कुन्नि, पार्टी त हामीले त्यही राणाहरूलाई हाल्यौँ।
होइन, पछि यो संविधान सभाको चुनाव र योभन्दा अगाडिको चुनावमा कुन चिन्हमा भोट हाल्नुभयो यहाँले?
अरे हामीले यो पछिवटाको चुनावमा, यिनी पार्टीको चुनावमा, यिनी पार्टीको चुनावमा त अब तिम्रो यहाँ आए, उनले हामीलाई सहयोग पनि गरे, 10 रुपियाँ भए पनि हामीले उनलाई मान्यौँ।
हजुर। हजुरले कुन चिन्हमा भोट हाल्नुभयो? हजुर, पार्टीको चुनावमा।
राजाले त हामीलाई केही पनि दिएनन्।
हजुर।
उनले माथि एमपी हुन जान्छु, तपाईँहरूलाई मैले स्कुल पनि हेरौँला भन्।
होइन, त्यो त भयो। चुनावको माहौलमा विभिन्न पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी उठ्या थिए नि, प्युठानबाट उठ्या, त्यो मध्येमा कुन पार्टीलाई भोट हाल्नुभयो भनेर खोजेँ मैले।
हामीले पार्टी हामीले काङ्ग्रेसलाई हाल्यौँ।
काङ्ग्रेसलाई हाल्नुभयो। कहिले? संविधान सभाको चुनावमा तपाईँले काङ्ग्रेसलाई भोट हाल्नुभयो?
हाल्यौँ।
जित्यो र?
काङ्ग्रेसले किन जितेन त? केले जित्यो त?
जित्दैन।
कसले जित्यो त?
यहाँ त प्युठानमा क्षेत्र नम्बर 1 र 2 मा त माओवादीले जित्यो नि, दुइटैले। माओवादीले जित्यो संविधान सभाको चुनावमा त।
ए अहिले पछाडिको चुनावमा ऊ मैले अहिले भने,
अहिले पछाडिको चुनावमा। ए, पहिलेको भन्नुभयो, अहिले पछि केमा हाल्नुभयो?
मैले पहिले त रोलमा मैले ल्याएँ हो कि
हजुर।
राणाहरूको र उसको गर्दाखेरि अब राणाहरू र तिनीहरू छुटेपछि भोट गर्दाखेरि अब राजा भए पान सरकार, उनको नाउँमा हामी भोट दियौँ है, भोट दियौँ, उनीहरूले जिते। त्यसपछि माओवादी र एमाले, अब काङ्ग्रेस, राप्रपा, यिनी मसाल, यिनी विभिन्न किसिमका चाहिँ नारा नारी भन्छ, के भन्छ के भन्छ, म त उतिका के थाहा र यिनकोमा पार्टीमा नि भोट दिँदाखेरि हामीले भोट दियौँ एमालेमा।
मसाल। हजुर। एमाले भोट हाल्नुभयो? ए,
हामीले माओवादीमा भोट हालेनौँ।
हाल्नु भएन।
माओवादीले खाए पनि खान्छ, राखे पनि राख्छ भन्यौँ, हामीले माओवादीमा भोट हालेनौँ। माओवादी भन्ने पार्टी त एकदम खराब हो। म अहीँको पुरानो मान्छे हुँ, खराब हो।
के गर्थे र माओवादीले?
माओवादीले गरिब जनतालाई लुटेर खाए, गरिब जनता मारे, नखाने गाई चिज खाए, नखाने पाडो खाए, नखाने कुखुरा खाए, हामीहरूलाई डुबाए।
कुखुरा त अहिले पनि खान्छ नि त।
अहिले त बौलाएर खाए।
सबैले खान्छन् गाउँघरमा कुखुरा।
हो हो, उही बानी लायो नि, त्यो बानी लाएर खाएको हो, नत्र खाने चिज होइन। हाम्रो धर्म धर्म हो। नेपालको राजाले त्यो गरेका थिएनन्, अहिले यो पार्टीले गर्यो। यो ठिक छैन, यो ठिक नठिक हो, यो बिल्कुल नठिक हो, नठिक हो। हामी चोखनित गर्नुपर्छ, चोखो खानुपर्छ, राम्रो खानुपर्छ, सरसफाइ गर्नुपर्छ।
सरसफाइ गरेपछि त चोखो भइहालिन्छ नि।
त्यो खाएर सिङ कसैको आएन, जुरो कसैको आएन, खुट्टा जाहिरो भएन, लुलो भयो, लङ्गरो भयो, खराब भयो, जातिभातीमा ठिक परेन। लौ,
अनि तपाईँहरू पहिले त पुराना पुराना मान्छेहरू, तपाईँ त गाउँको तपाईँ जेठो बाठो मान्छे। अहिले यो पहिले चाहिँ तपाईँहरू कहाँ गोठो बस्ने, वन बस्ने, घरमा खासै नबस्ने गर्नुहुन्थ्यो अरे, कहाँ कहाँ बस्नुहुन्थ्यो?
हामी त पहिले त हामीले धेरै डिया पाल्थ्यौँ, उतिका यतिका क्लास उतिका क्लास, पढाइ पनि थिएन, जागिर पनि पाउनुहुन्थ्यौँ, जागिर थिएन।
जागिर थिएन,
बिना जागिरको हामी लकबुङ्गा थियो जनता, जो नेपालको जनता त त्यस्तै थियो, लकबुङ्गा जो थियो।
थिएन,
त्यो हुनाले जागिर नपाएपछि अब कहाँ जाने? व्यापार हाम्रो चलेन, जागिर हाम्रो भएन, लेखापढी हाम्रो छैन, हर हिसाब हाम्रो जान्दैन भनेपछि हामीले 100, 20, 25, 15देखि ऊ भैँसी पाल्ने, जहाँ जहाँ जङ्गल छ उहीँ लगेर बाँध्ने, घिउ सुहाल्ने, बटौलीमा लगेर बिक्री गर्ने, आइमाई केटाकेटीलाई लत्ता कपडा, सरकारलाई तिरो तिर्ने, पाटाको बारीको खेतको तिरो तिर्ने, दाम गराएर ल्याउने गरेर हामीले काम चलाएको हो। त्यही भएर हामी जङ्गलमा जान्थ्यौँ डिया पाल्न, गोठा बस्थ्यौँ, छाप्रा हालेर, खर हुन्नथ्यो, पाङ्ग्राका पातले छाप्रा हालेर बस्थ्यौँ, चुहुन्थ्यो, धर धर दुःख पाएर बसेका थियौँ हामी।
गोठो बस्नुहुन्थ्यो।
अहिले भनेपछि कपडा त हामीले के लाउँथ्यौँ भने आइमाईहरूले लाउँथे कालो गुन्यु भन्ने मझे, हामीले लाउँथ्यौँ गोब्रुङको भोटो, हामीले लाउँथ्यौँ गोब्रुङको भोटो, गोब्रुङको भोटो, गोब्रुङको जुहारी, के गोब्रुङको चप्पल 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 थिएनन् हाम्रा, चप्पल लाउनुहुन्थ्यौँ, कसैले पनि नै खुट्टा फुटेर गाजा गाजा हुन्थे।
कपडा के लाउनुहुन्थ्यो त? कपडा हुन्थ्यो? हजुर, जुहारी। चप्पल हुन्थेन त्यो के को चाहिँ बुटाको चाहिँ
भेडाबारी गएर सार्की भन्थे, सार्कीले ऊ जात सार्की हो, ऊ सार्कीले चाहिँ जुत्ता स्याउँथ्यो र छालाका जुत्ता फलामका कुर्रा ठोकेर गड्याप गड्याप गर्दै हिँड्थे उहिलेका मान्छे।
छालाका जुत्ता अहिले पनि लाउँछ नि त छाला जुत्ता।
अहिले पनि कताकतिले लाउँछन्, कताकतिले लाउँछन्, उतिका गर्दैनन् अहिले गर्थे। र त्यही थियो।
घिउ बेच्न तपाईँ पनि बटौली जानुभयो,
बटौली गयो, बटौली गएर अब 1 2 3 1 हाफ घिउ बटौली 8 धार्नी, एउटा टिनमा 8 धार्नी, एउटा टिनमा 16 धार्नी भयो, 2 धार्नी हाफमा 17 18 धार्नी घिउ बोकेर 18 दिनको खर्च बोकेर कपडा बोकेर हामी बटौली गयौँ।
कति बोकेर लानुभयो?
त्यो दुःख पनि हामीले पायौँ।
कति दिन लाग्थ्यो बटौली जानलाई?
18 दिन,
18 दिनमा पुग्नुहुन्थ्यो।
18 दिन। त्योबाट पछि त्यसपछि त्यो सन्त पनि केले भयो भने तपाईँको उहाँ एउटा त्यो के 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 मैले त्यो नाम बिर्सेँ क्या त्यसको, के के हाकिम भन्छ त्यो, त्यसले बाटो खन्यो आफै, बटौलीमा पनि खन्यो, खसेलीबाट बटौली पुर्यायो पहरामा चाहिँ यसो गराएर।
हजुर,
त्यसले यहाँ आएर भाङ्रा गाजो पारेर चेरिङनेटो, चेरिङका पहरा, चेरिङनेटका पहरा, चेरिङनेटका पहरा, दरबान त्यानु सबै चाहिँ त्यसले बाटो खनायो।
चेर्नाटारतिरको पहरा। हजुर
बाटो खनाएपछि हामी बाटो सहिलेरी हिँडेर नुन पनि ल्यायौँ। ल्याउँदा ल्याउँदै हुँदा हुँदै त्यही बाटो खुल्यो र हाम्रा घरभित्र नुन आयो अहिले समाधि गर्दा।
हजुर।
र अब अहिले हामीले के भन्न लाग्यौँ भने ऊ पुरानो त होइन, अब अहिले नआयो भयो, सन्त शिविर त अब हामीले भनेका छौँ।
अब उहिले बाटो थिएन, तपाईँहरू बुटोल जानुभयो, कहाँ कहाँ जानुभयो नुन बेच्न। अनि त्यसपछि अहिले त यहीँ गाउँमै बाटो आयो, नुन पनि यहीँबाट पाइन्छ, चामल पनि यहीँबाट पाइन्छ, घरमै बाटो आयो।
घर घर
उहिले र अहिलेमा धेरै फरक भयो त।
फरक भयो, फरक भयो त सन्चो पायो, सन्चो पायो र यो अहिलेको राम्रो हो छ मेसो भन्ने बल्ल आँखादेखि भन्ने भयो।
अहिले यिनी नेताले विकास गरे हुन् त, नेताहरूले विकास गरे आउनु र आएको हो।
नेताहरूले त अब विकास गरे गरे चाहे गरे, धोयौँ, गोडा घस्यौँ।
अहिले त गर्दैनन् त युवाहरूले त, घाँस काट्दैनन्, गोबर फाल्दैनन्, केही पनि गर्दैनन्।
त्यही भएर त नयाँ युवा
बुवा आमालाई हेला गर्छन् धेरै जसोले,
गर्छन् गर्छन्, ऊ पुरानो कुरो गर्दैनन् अहिले, नयाँले गर्दैनन्। युवाहरू घिनाउँछ घिनाउँछ, खान घिनाउन्न, गर्न घिनाउँछ, खान घिनाउन्न, गर्न घिनाउँछ है।
घिनाउँछन्। र कार्यक्रममा हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
अरू मलाई अब यसैमा माथि थपेर अलि के यसैमा थपेर तपाईँहरूले मलाई दिनु परेको छैन। यसैमा थपेर मलाई म बाँचुन्जेललाई कुरा नि मेरो एउटा पुरस्कार परोस्, त्यति छ कुरा।
सबैले चाहिँ मानुन्।
अब सबैले मान्नु, अरू के छ चाहिँ?
गाउँमा विकास गरियो, गाउँमा स्कुल ल्याइयो, सबै कुरा गरियो, सबैले मान्न पर्यो, सम्झेर मानुन्।
विकास गरियो, ल्याइयो, सम्झेर मान्नु।
हुन्छ, धन्यवाद।
मेरो अर्को थप्दियो है त्यहाँमा।
हजुर।
मेरो दाइ, हामी पाँच भाइ हो।
हजुर।
मेरो दाइ दिनामणि हो, जेठो दाइ। मेरो दाइ दिनामणिले र मैले गरेर म उसमा ठाँटीमा बिचमा केटाकेटी राखेर पढाउँदाखेरि
हजुर।
हामीले फेरि उनले दाइ त्यो तनखा तिर्न सकेनन्। हामीले तिर्दाखेरि मास्टरलाई तिर्दा एउटा बाख्रो बाँकी लगाएको हो दिनामणि दाइले र मलाई। ल ल, अब चाहिँ जे सल्लाह गर्छ गर, अब यति हो।
अनि दिनामणिको छोरा चाहिँ कान्छा छोरा शोभाराम भन्ने हुनुहुन्छ अरे त, होइन?
हो,
उहाँ त ठुलो मान्छे हुनुहुन्छ अरे नि।
ठुलो मान्छे छन्, शोभाराम भन्ने ठुलो मान्छे छन्। उनले स्कुल पनि पढाए। स्कुलमा म समिति थिएँ।
हजुर।
समिति थिएँ स्कुलमा। उनलाई मैले राखेपछि उनी मैले चाहिँ कुने खोलाको
मिनराज। सम्झिनु भएन,
आएन कुरा,
भुल्नुभयो पुरानो कुरा।
उनलाई
भरतमणि।
भरतमणि मास्टरलाई ल्याएँ मैले, यहाँ सरकारले पठाइदियो पनि। उनले पढाउँदाखेरि म समिति छु, शोभाराम मेरो भतिजो हो, मेरो ठुलो दाइको छोरो, दिनामणिको छोरो भतिजो हो। पढ्दाखेरि कता कति फेल हुन्थे, थप्दै निकाले गरेर भनेर उनले चाहिँ ठुलो भए, पढे। त्यसमा फेरि त्यही स्कुलमा लगाए। त्यही स्कुलमा लगाएर उनले त्यसैमा चाहिँ पढ्दा पढ्दै उनको दिन पुरा भयो। उनले चाहिँ के भनेपछि दिन पुरा भएर आउँदा त्यसलाई छोडे। त्यसलाई छोडेर उनको भत्ता पनि मिल्यो, भत्ता मिल्यो, छोडे। र अहिले ठेकदारमा उहाँ हुनुहुन्छ। मेरो भतिजाहरू, मैले पढाएको मान्छे, म त अब बुढो भएँ।
अहिले त उहाँ त पुरै ठेकेदारको चाहिँ अध्यक्ष हुनुभएको छ त।
अध्यक्ष हुनुभएको छ के अब त्यही ठिक छ। दोकान नबन्ने गऱ्यो भने मैले यस्तै ल्याएर सुत्छु त, कसैले चोरी गरेर के गर्ने नि, चोरी गरेर तिमीहरू आउँछ चोर नभनेर मैले गर्दैछु। कता सदा कुरा आएर
धेरै दुःख पाउनुभयो त उति बेला।
ल भनेर भने। भन्दाखेरि भित्र पसे 18 जना, तिनी भित्र नपस्ने जस्ता कता कति बाहिर अड्डा छन् है। अरू भित्र पसे। सुत्ने ठाउँ हामीलाई खै पराल खै भने दुःख दिए। गुन्द्राले हामीलाई 10वटा गुन्द्रा भने गुन्दै छैन, कस्तो दिने, त्यो आपत्ति पऱ्यो। र त्यहाँबाट चाहिँ भयो सबै एउटा मैले स्कुलमा ल्याएर कज्याएको तेवाङको मान्छे थियो यहाँ पुरानी, त्यसले मलाई चिनेको थियो, मैले ल्याएको मान्छे हो त्यो, लामो लामो थियो,
हजुर हजुर। तेवाङको स्कुल बनाउन आएको, काम गर्न आएको। हजुर
काम गराएको मान्छे। र ओहो बुवा भनेको, तिमीले यस्तै गर्ने हो भने मैले, खै त भो रहनुहोस्, तपाईँलाई मैले केही दुःख दिइनँ भनेर भने भयो। यहाँ पराल पनि छैन, गुन्डा पनि छैन, सुत अगाडि जाँदा चल भने उसले लिएर काङ्ग्रो पल्टे है।
हजुर हजुर।
बाहिर सुत्ने बाहिर सुत, भित्र लगेन चौका। मेरा मुली चौकामा जाने मान्छे छस् भने जा, कहीँ जान्छस् सब चाहिँ सर भन्दाखेरि त त्यो मान्छेले देखेन जान है यो हुन्
ठिकै छ, त्यसलाई यहीँ राखौँ अब अलि।
यो यसलाई राख्नु।
अनि अर्को कुरा चाहिँ यो उतिखेर टिभी हुन्नथ्यो, रेडियो सुन्न पाइन्नथ्यो। यतिखेर टिभी हेर्नुहुन्छ, हेर्नुहुन्न हजुरले?
हो त उन मैले टिभी त मैले हेर्छु, तर उतिका मलाई जाँगर लाग्दैन, मन पर्दैन।
हजुर हजुर। मन पर्दैन। समाचार हेर्नुहुन्छ?
समाचार देश विशेषको विदेशको कहाँ के भएको छ भन्ने समाचार हेर्नुहुन्छ?
समाचार त मलाई त हुइत्ती राखेर सुन्न आउँ जस्तो लाग्छ,
रेडियो सुन्न,
रेडियो सुनिरहँ जस्तो लाग्छ।
हजुर।
अब त मैले गरिनँ, हो कि होइन? अब त्यो टिभी हेर्न त काचुङ र कुचुङ लाग्छ मलाई, रियाटा लाग्छ अलिक साला।
र उहिलेका मान्छे र अबका नयाँका युवाहरू हुन्छन् नि, केटा युवाहरू, ती युवाहरूले विभिन्न फेसन पार्छन्, विभिन्न कपडाहरू लाउँछन् र चाहिँ हिँड्छन्। उहिलेका युवाहरू र अहिलेका युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
उहिलेका युवाहरू पनि ठिकै हो, पुरानो युवाहरू हुन्, तर अहिलेका युवाहरू अब राम्रै छन् त, तर उहिलेका युवाहरू जमन थमनका हुन्, जमन थमनका युवाहरू हुन्। अहिलेका युवाहरू मासिने युवा हुन्। ल भन त्यहाँ राखेर।
मासिने भने कस्तो?
मासिने रोग मासिन्छ यो रोग। अब दाजुजी भएर थतमङ्ग भएर सकेर जे चल्दा उही खाने, जे चल्दा उही खाने रहन्छ कहीँ?
ए, खान नहुने चिज पनि खान्छन् अहिलेका।
रहन्न। हो, किन होइन त? त्यो भएपछि हामी पुराना मान्छेलाई सवाल लागेन।
अहिले पहिला त्यो रक्सी भन्ने हुन्थ्यो?
कहाँ हुन्थ्यो होला?
हुने थिएन।
घर घर जाँड पकाउँथे, त्यही मकैको जाँड पकाएर खान्थे, उही खानेवालाले।
जाँड पकाएर खान्थे। तपाईँले त खानु भएन?
जसल्दाले खाएन।
तपाईँले त खानु खानु भएन?
मैले भान्साको भातहरूको भात खान्न अझै आजै पनि।
खानु भएन। हजुर।
मलाई निम्तो गऱ्यो भने भित्र ताउलीमा भात पकायो भने मैले खान्छु गएर, बाहिर भतेरमा मैले भात आजसम्म खाइनँ। बडा बडा मुद्दा मैले गरेँ। मुद्दा गर्दाखेरि तिनी पब्लिकका दलबहादुर समेतलाई पनि यहाँ गाउँले डराए। म मुद्दा दिएँ, त्यो जाठालाई हल्लाइदिएँ, त्यो जाठाले हार्यो, मिलापत्र गर्यो, म त जान्न बिराएँ भन्यो।
हजुर।
दलबहादुर मुख्यले गइरहेको चार लमाउड गाले।
तपाईँ त यो गाउँको मुख्य मान्छे, सबै मुद्दा मामिला सबै तपाईँलाई उजुर गर्ने, सबै मिलाउने गर्थे रे। अनि त्यस्तो हुन्थ्यो रे यहाँ त। अनि गाउँमा जे पाक्यो, जे चाहिँ नयाँ भयो, फलफुल पाके पनि जे पाके पनि मुख्य मान्ने भनेर उठेर चाहिँ तपाईँ कहाँ ल्याएर खान दिएर मात्रै चाहिँ बल्ल गाउँलेले खान्थे रे। अहिले त्यस्तो छ कि छैन? तपाईँलाई दिन्छन् दिँदैनन्?
अहिले दिन्नन्।
दिन्नन्।
ऐ दिन्थे, अहिले युवाहरूले दिन्नन्।
पहिले दिन्थे,
युवाहरूले हटाए, दिने होइन, यो सोच कि हुन्छ भने है।
हजुर।
ऐ त्यो चलन थियो, दही ल्याउँथे मलाई, कुरौनी ल्याउँथे मलाई, तालद्वार मान्ने भन्थे, तामाहरू ल्याउँथे, पलाएका तामाहरू, तरकारीहरू ल्याउँथे, तरकारी जिम्माल मान्थे, मुख्य मान्थे,
थियो। हजुर, तरकारी ल्याउँथे। जे पाक्यो पहिले चाहिँ ल्याएर मुख्य मानेपछि बल्ल आफूले खाने।
बल्ल आफूले खाने गर्थे, आफूले खाने गर्थे। मैले पनि लर मानेकै हुँ, पुरानो कुरा नि।
त्यस्तो माया गर्थे पहिले, मुख्य जिम्मा भनेपछि मान्थे।
त्यस्तो
अहिले मान्न छोडे।
छोडे। ऐ तिरो भएर तिर्दाखेरि, अब तिरो भएर तिर्दाखेरि जग्गाको तिरो नपुरेर रेसिन नकाटी त्यहाँ जग्गामा जानु पाइँदैन थियो।
भनेपछि उहिलेको ठिक कि अहिलेको ठिक? जमाना उहिलेको ठिक कि अहिलेको ठिक?
जमाना त उहिलेको जमाना ठिक होइन, अहिलेको जमाना ठिक हो।
उठेर त खान पाइन्थ्यो त मजासँग।
खान पाइएर भयो। ऊ जमाना त उही जमाना रह्यो, उही ऊ रहियो जमाना भएर के गर्ने?
रह्यो,
अब यो जमाना बेहोर्नु पऱ्यो परेन? पऱ्यो।
पर्यो,
यिनी युवाहरू बेहोर्नु पऱ्यो परेन?
पर्यो,
पऱ्यो। यिनका पछि लाग्नु पऱ्यो परेन? पऱ्यो। हो त्यो हुनाले अब खोजी कहाँ पाई, उता फुत्केर गइगयो, उता पछाडि रहिगयो, हो कि होइन?
गयो गयो।
फेरि यो संसार सकेर संसार भट्टेर फेरि अर्को जमाना थपेर महादेवले अर्को उत्पत्ति गरेर भएछ नि त ऊ जमाना आउला भए, नत्र सक्यो। यही जमाना पछाडि लाग्नु पऱ्यो, यो जमाना सन्छ भन्नुपर्छ त्यही।
र हामी अब कार्यक्रमको अन्तिममा छौँ। अब कार्यक्रम सकिन लागेको छ। अब यहाँ तपाईँको चाहिँ कुरा सबै प्युठानका सम्पूर्ण जनताहरूले हेर्छन्। तिनी प्युठानका जनताहरूलाई, सम्पूर्ण दर्शकहरूलाई तपाईँले अब बुढो हुनुभयो, अब के भन्न चाहनुहुन्छ? अब आउने पिँढीलाई, अब बाँच्नेहरूलाई के भन्नुहुन्छ? यसरी खाऊ, यसरी बस, यसरी मिल भनेर चाहिँ केही अराउन अथवा भन्न चाहनुहुन्छ?
मैले चाहन्छु कसैसित झगडा गर्ने होइन, कसैसित राग रङ्ग तितो पिरो गर्ने होइन।
हजुर।
आफ्नो अथवा ऐको पुराना तुलामा छोडेर नयाँ तुलनामा यिनीहरूले भोजन खान्छ भने पनि त्यो भोजन उसको खाए पनि आफ्नो भोजन खाएको आफ्नो ज्यान ठहराएर उहीँ आफ्नो अर्कलमा राख्नुपर्छ।
झै झगडा गरेको हुन्न। आफ्नो जग्गा छ भने पनि अर्का जग्गा साँध मिच्या छ भने पनि त्यो साँध मिचेर उसकामा म जान्छु, मैले त नापी गरेको छु भन्ने होइन। आफ्नो जे थियो उसमा बस्नुपर्छ, बस्नुपर्छ।
बस्नुपर्छ,
त्यो ठिक हुन्न, झगडा गर्ने होइन, मिलेर गर्नुपर्छ, मिलेर खानुपर्छ। त्यो पार्टी यस्तो, यो पार्टी यस्तो, यो पार्टी यस्तो भन्ने होइन। कुरा नि एकदम समुच्च राम्रो हो। माओवादी पनि राम्रो हो, एपार पनि यो सबै कुरा राम्रो हो, माले पनि राम्रो हो, काङ्ग्रेस पनि राम्रो हो, राप्रपा पनि राम्रो हो, सबै राम्रो हो। एक नाच हुनुपर्छ, एक नाच, कसैले त्यसलाई दोष दिन हुन्न। राम्रो गरेर मिलजुल गरेर, मिलजुल गर्दै बस्दै, मिलजुल गर्दै बस्दै गरेपछि संसार बिग्रिन्न, संसार सब्रिन्छ, संसारमा केही हुन्न।
ल हुन्छ, तपाईँलाई धन्यवाद छ।
ल हुन्छ। अब कति घन्टा भयो मैले भन्न लाग्यो।
दर्शकहरू, हामीले आज प्युठानको फपुली गाविस वार्ड नम्बर 2 मा अवस्थित एकजना हजुरबुवा, अत्यन्तै पुरानो व्यक्तित्व, उहाँले यो लुप्लुङ गाउँको लागि पुराना पहिलेदेखि नै विकास गर्नुभएको र विकास गर्नको लागि सबैजना एकजुट हुनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। यमलाल भण्डारी हजुरबुवा हुनुहुन्थ्यो, उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म क्यामेरामा सहयोग गर्ने मधुसूदन भण्डारीलाई विशेष धन्यवाद भन्दै म सञ्चालक पनि पुराना कुराबाट।